अब पाउने बेला अब लगाउने थिएन होला, विदेशतिर कतै थियो होला सधैँ भन्नलाई फालिहिँड्थ्यो।
सक्लै बच्चा हुनु त्यो कुकुरले खाएको क्या, त्यहीँ
कुकुरले खाएको हो।
भनेपछि यो बच्चा राति फालेको रहेछ रहन्छ। मैले यति बेला ल्याउँदाखेरि यो कुकुरले केही मतलब गरेको थिएन, अहिले गनाएर तन्किन थाल्यो। ल हेर्नु, यही है, ऊ त्यहाँनिर बाबु हेर, त्यहाँनिर फालेको, ऊ त्यो माखा भन्ने।
मैले त त्यही हो त नि, त्यो दुईजनाले भनेपछि तिनीहरूले पुलिस आएपछि बल्ल हामीले हेरेको हो क्या, नत्र हामी त हेर्नै आएको थिएन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
भगवानको दोस्रो रूप हुन् नारी। नारीले बच्चाको सृष्टि गर्न सक्छिन्। आमा दुई शब्दमा मात्र सीमित शब्द कहाँ हो र? यसको बयान र व्याख्या गर्ने हो भने इतिहास लेख्ने किताबहरू पनि सायद भरिन्छन्। क्षणिक मनोरञ्जनका लागि यौन सम्बन्धी क्रियाकलाप जायज भए पनि ती सम्बन्धी क्रियाकलापले ल्याएका समस्याहरू भने नाजायज बनाइन्छन्। दर्शक महानुभावहरू, 3 पटक भइसक्यो पोखरामा नालीमा, झाडीमा, खेतमा, आलीमा बच्चा फालेको भिडियो देखाएको। ती तिनैजना आमाहरूलाई एकै ठाउँमा राखेर नवराज पराजुलीको ह्याप्पी बर्थडे कविता सुनाउन मन छ, किनकि आमाको अस्तित्व र आमाको महत्त्व ती आमालाई थाहा भएन जसले बच्चालाई झाडीमा र नालीमा फाले। पोखराको सिसुवामा एकजना बच्चालाई फेरि पनि जन्मने बित्तिकै साल नालको अवस्थासहित एकजना आमा भनिनेले ल्याएर फालिदिन्। रातिको समयमा ल्याएर बच्चाको हत्या गरेर बच्चालाई फालिदिन्। बरु कसैलाई पाल्न दिएको भए त त्यो बच्चाको भविष्य बन्थ्यो होला। ती आमाहरूलाई सँगै राखेर सोध्न मन छ, तिम्रो आमाले तिमीलाई पनि त्यसरी नै फालेको भए सायद यो क्रियाकलाप, यो घटनाको साक्षी तिमी हुने थिएनौ। संसारमा धेरै उदाहरणहरू छन्, कैयौँ उदाहरणहरू छन् एउटी आमाले बच्चाका लागि प्राण त्यागेको, तर त्यो तिमीमा लागू हुन सकेन। दर्शक महानुभावहरू नमस्कार, तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार छु। पोखराको सिसुवा चोक नजिकै रहेको एउटा नालीमा एउटा बच्चा, भर्खरै जन्मिएको बच्चालाई एउटी आमाले रातिको समयमा ल्याएर फालिन्। त्यही घटनाको विस्तृत जानकारी तपाईँलाई दिँदैछौँ। यो ठाउँ झिँगा भन्किरहेको छ। यहाँनिर भर्खरै ल्याएको बच्चा, एकदमै साल नालसहित ल्याएको बच्चालाई यहीँनिर छोडियो र उनीहरू आफ्नै सुर गरेर कता गए, सायद बच्चा मऱ्यो कि मरेन भनेर हेर्न पनि आयो होलान्। दर्शक महानुभावहरू, यही ठाउँ हो जहाँनिर चाहिँ बच्चा फालिएको थियो।
त्यत्रो कुलो बगाएको त लान्छ के अरे मान्छे बगाइन्छ
त बगाउँछ नि बाबु।
अल्झी होला, अल्झी होला कि तर तपाईँको
होइन होइन होइन,
अल्झेर कहाँ माथि गएर अल्झिन्छ त नि,
अल्झेको भए माथि कसले राख्थ्यो त नि? त्यति यति यहाँ ठुलो छ, उति पर छ त त्यो बच्चा त।
मान्छेले राख्नु त यस्तो ठाउँमा किन राख्थ्यो होला र?
त्यो बच्चालाई कस्तो उत्तानो पारेर
जिउमा माटोहरू त्यस्तो
केही थिएन, केही
केही छैन के
केही छैन क्या
पानीले पखाल्यो भने त्यो लतारिएर रातो
त्यस्तो छ।
क्लियर छ बच्चा त, कति राम्रो क्लियर थियो बच्चा, केही माटो साटो केही पनि
भयो नि त, रातो भयो नि महिषासुरकै फोटो पनि
गोलो अनुहार भएको, गोलो टाउको भएको है,
थिएन। गोलो थियो अनुहार।
टाउको भएको, सानो नाक, अनि हात खुट्टा यत्रा यत्रा थिए।
केटा र छोरा मान्छे जस्तै देखेको।
कस्तो मान्छेले ल्याएर फाल्यो होला त्यो?
केटा खोइ बच्चा त
के हो नि अब विवेक नभएको पागल त्यही त होला नि। अब कहाँ के भयो, उनीहरू अब इन्जोय गरे के गरे, अब त्यहाँपछि उनीहरूलाई अब त्यस्तै भयो के अरे होइन, के भयो के कारणले गर्दा फालेका हुन् के।
यस्तो हो कुरो हेर्न। यो पानीले जम्मै पानीले लतारेर बोकेर ल्याउँदाखेरिमा
नत्र त्यो सधैँ मान्छे विवेक हुने मान्छेले त त्यो फाल्दै फाल्दैनन्। तपाईँको सधैँ हुने मान्छे, माया हुने मान्छे होइन, त्यस्तै
त्यति माया दया हुने मान्छेले कसरी फाल्छ?
मान्छे बच्चा
नर्मली मान्छे फाल्यो त हामीले पालिदिन्थ्यौँ नि बरु।
भएन भनेर मान्छेले कति गरे है, कति खर्च गर्छ बच्चा भएन भनेर।
शून्य हो।
त्यो बच्चा त्यो अर्कैको बच्चा बोकेर फालेको जस्तो लाग्छ क्या हामीलाई त शङ्का।
ग्याङकै हो जस्तो हो।
त्यही हो।
बरु पानी नपरेको बेला के ओभानोको बेला ल्यायो भने त्यति बिचबाट फालिदियो भने जसले पनि भेटायो भने त आखिर राख्थ्यो होला नि त नि।
अब यहीँनिर यही पिचबाट फालिदियो, तपाईँहरूले रोयो भने तपाईँहरूले सुहाउँथ्यो, हामीले रोयो हामीले सुहाउँथ्यौँ नानी।
अनि
मान्छेले अब फाल्ने त हामी त यो हाम्रो यो लाइट पनि बलिरहेको हुन्छ यहाँ वरिपरि, फाल्ने त अलिक सम्भावना कमै हुन्छ कि।
कस्तो थियो खास सुरुमा तपाईँले बच्चा देख्दा चाहिँ कस्तो थियो?
अनि केले ल्यायो होला त नि त बच्चा?
बच्चा त्यस्तै यस्तै थियो कि मैले सुरुमै खिचेको फोटो यही हो।
ऊ त्यहाँ भाइले खिच्नु भयो
यही हो कि
सालसँगै छ है।
अनि तपाईँको यो
पुरै हेर्नु न, ए
भक्कैस जनबार उ गरे के
पानीहरूले छ्या छ्या भएको छ कि बगेको भएर।
हजुर,
कपडा ओछ्या छैन कि केही पनि,
अनि यो कागहरू घुमिरहेको थियो बिहान, यो कागहरू घुमेर कुकुर घरै थाहा पाएको कि एकजना दाइले भनिसकेपछि हामी हेर्न जाँदा यस्तै थियो होइन।
तपाईँहरू चाहिँ एकदमै पहिला सुरुमा जानु। हजुर हजुर
हामी दुईजना गएको थियौँ अर्को ग्रुपमा, कोही पनि थिएन
त्यो अर्को दाइ नि
त्यहाँपछि
त्यहाँ, दुईजना मात्रै थियौँ।
हजुर।
तिनजना जानुभयो।
अनि फेरि अनि अर्को दाइले भने पुलिस, अनि पुलिस आयो, पुलिस आएपछि अनि गनाइरहेको यो बाबा, अनि कुकुरहरू कि अर्को दाइले भन्थ्यो कुकुरहरूले दुइटाले लडेर खाइरहेको थियो बिहान, सबै किन लगेन त भन्ने कुरा हुँदाखेरिमा अब त्यसले
अनि त्यहाँपछि
ए बच्चालाई कुकुरले चाहिँ तानेकै देख्नु भएको रहेछ।
खुट्टातिर खुट्टाले
तानेकै हो क्या, तानेर
खुट्टा चाहिँ तानिरहेको थियो कि यस्तो
खाएको थियो दुईजनाले भनेर।
थियो कुकुरको खुट्टा त्यो
गरेको थियो कि
हामी जाँदा कुकुर त्यो दाइले धपाएपछि पुलिसहरू आएपछि कुकुर आउनु दिएन क्या त्यहाँ।
मान्छे बच्चाको खुट्टै थियो।
अनि आइसकेपछि
त्यो सक्लै बच्चा आउनु त्यो कुकुरले खाएको क्या, त्यहीँ
कुकुरले खाएको हो। कुकुरले खाएको गनाएको थिएन कि त्यो बेला आलै थियो।
आलै थियो
यो चाहिँ बगाएर कथेर ल्यायो होइन।
त्यहाँपछि कुकुरहरूले गएर त्यो घुम्यो, अनि त्यहाँपछि ठ्याक्क 3-4 जनाको बादमा हामी पनि गइयो, पुलिसहरू आउनुभयो।
मेरो चाहिँ कुरामा
अनि त्यहाँपछि
अनि त्यसपछि तपाईँको अनि त्यो कागहरू मान्छे देखेपछि कुकुर आएन नि त। कुकुर आएपछि सुरुमा गनाएको थिएन, लास्टमा पछि अनि लास्टमा पछि
घामले गर्दा
फालेको भन्ने सोचे हामीले भन्यौँ क्या। अनि भन्दाखेरि उहाँले चलाउनु भयो, पन्जा लाएर उहाँले चलाउँदाखेरि अनि यसरी गुल्ट्याउँदाखेरि बच्चा गनाएको। हामी त्यहाँ बस्न सकिएन।
यता माथितिर त कति राम्रो थियो नि
यो मेरो विचारमा हिजो पानी आउँदाखेरिमा फालिदिएर भेलबाडी बग्यो, बगेर कहिलेकाहीँ माछा तपाईँको पानीले बगाएर ल्याउँदा खेतमा पर्छ नि माछा, किनभने खोलो चाहिँ घट्दै जान्छ बिस्तारै होइन, माथि पर्छ। न त यहाँ फाल्ने सम्भावना किन कम छ भने हामी यहाँ 12-1 बजीसम्म यहीँ भइन्छ राति हेर्नु।
आमाले पनि देख्नुभयो
त्यस्तो त्यो के भन्नुहुन्छ त्यसलाई
त्यो
के गर्नु पर्छ त्यसलाई?
यो त सुन्नु बाबु, अपराधीलाई त्यस्तो अपराध गर्नेलाई त कि जसको गर्दनको जसको पाप उसको गर्दन हान्नुपर्छ हो कि होइन त। त्यही हो बाबु, देखेको कुरा त्यो मन खनन्न खाइरहेको छ क्या।
त्यो बालका देख्नुभयो
अँ देखियो।
त्यत्रो सानो बालका कसरी फाल्न सक्ने होला?
खै कसरी फाल्न सक्यो, कसरी फाल्न सक्यो?
हामीले देखेको हो।
कस्तो अवस्थामा थियो?
यो जालाभित्रै छ।
हजुर,
जालैसित थियो क्या।
भनेको पाउँदा पाउँदा ल्याएर फालेको हो बुवा?
पाउँदा पाउँदै ल्याएर फाल्यो होला, जालैसित
ल्याएर फालेको कि बगाएर ल्याएको के लाग्छ?
कहाँ बगाउने हो?
बगाएन है
रगतैसित छ डरलाई
बच्चा। फेरि घाउ भएको के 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 भन्ने सुनेको थिएँ त बुवा, कस्तो थियो बच्चा?
बच्चा त अब न छोरी हो न छोरो।
ए तपाईँले त्यहाँ गएर चाहिँ हेर्नु भएन?
बिहानै कुकुरले तानिसकेको थियो। अब
कति बेलातिरको कुरा हो बुवा यो?
यो 10-11 बजीतिर हो। यिनीहरूले पुलिसहरूले चेक गरेर लग्यो, 2 बजीतिर लग्यो।
ल कुकुरले तानेछ?
अर्को दुइटा खुट्टै खाइदिइसक्यो।
कुकुरले तानेर पनि कसरी ल्याएर फाल्यो बुवा, केही थाहा पाउनु भएपछि?
हामीले के थाहा, मैले त खेत मेरै हो।
हजुर,
मैले रोप्छु त मलाई पनि थाहा थिएन ओ तलतिरबाट दुईजना मोटरसाइकलमा आएको थिए, तिनीहरूले मोटरसाइकल त्यहाँ रोकेर हेरेपछि बल्ल पत्ता लगाएको।
है। नत्र भने थाहा नपाउने?
कसैलाई पनि थाहा थिएन, मलाई थाहा थिएन। बच्चा त छोरै हो,
छोरो है।
पुलिसले पनि छोरै हो भन्दै थियो। तिनीहरूले त पुलिसले फर्काइ फर्काइ हेरेर लगेको।
ए
मैले त त्यही हो त, त्यो दुईजनाले भनेपछि तिनीहरूले पुलिस आएपछि बल्ल हामीले हेरेको हो क्या, नत्र हामी त हेर्नै आएको थिएन। आफ्नो होइन होला कि अर्काको होला, नाठाको होला, फालिदिइन्। फेर्ने बेला फेरि अब पाउने बेला अब लगाउने थिएन होला, विदेशतिर कतै थियो होला, सधैँ भन्नलाई फालिहिँड्यो।
यत्रो थियो नि त बच्चा पनि, मजाको थियो बच्चा पनि होइन त,
यस्तो भएको थियो
सबै हातहरू सबै बनेको थियो
बच्चा त्यत्रो ठुलो,
जम्मै हात खुट्टा सबै बनेको थियो, आधी अङ्ग त जम्मै खाएको थियो क्या क्याले, अब कुकुरले खायो कि अब कागोले क्याले खायो त्यो थिएन। तर टाउको र ढाड त माथि यत्रो यत्रै थियो क्या बच्चा त।
फुलेर नि होला दिदी,
फुलेको हो नि त घामले, फुलेको हो।
मान्छेले फाल्यो होला आमा यहाँ ल्याएर बच्चा।
खोइ त्यो दिमाग नभएको बच्चाले फालेको अब के भन्ने त नि है। हो त नि, पागल आइमाले दिमाग नभएकीले, यो माया नभएकीले फाली त्यसलाई। तर यो जुने कि त अर्को जुने नि त्यसले बच्चा मुख देख्थिन, त्यही हो क्या, त्यसले देख्थिन तर त्यसलाई थाहा पाएन, त्यसलाई त
बच्चाको मुख देखेँ तर त्यसले बच्चालाई बुझ्न सकिन,
बुझ्न सकिन बाबु, बच्चालाई बुझ्न सकिन, चिन्न नै सकिन क्या त्यसले। कति कहीँ मान्छेले बच्चा नपाएर कति धर्म गरेका छन् होइन, कति धर्म गरेर अर्धखेरि बच्चा मुख देखेका छैनन्। त्यसले भएर त्यस्तो अझ त्यस्तो बच्चा पाउनु त्यसरी फाल्नुले त्यसलाई त महा धेरै पाप हो क्या, त्यसको धेरै पाप होइन त, जम्मै हो त। अनि त्यो बच्चा त्यो पापाले, त्यो बच्चाको पापाले त्यसले खै क्यारले त्यसलाई कस्तो होला पछि भविष्यमा भन्ने क्या।
हाम्रो यहाँ अहिलेसम्म यस्तो घटना कहिल्यै भएको थिएन क्या। हाम्रो यहाँ लेखनाथमा यो 30 नम्बर वाडामा भएको थिएन क्या यस्तो
भएको थिएन क्या अहिले घटना, अहिले यस्तो घटना भयो।
कुनै अपराधी
के भएको होला भनेको अहिले देख्नु त्यो
मान्छे कति सुरो हो,
कति सुरो हो कि आइमै हो त यहाँ ल्याएर फाल्न सक्ने बच्चा। अब फाल्न त यहाँ ल्याएर फाले कि अब बगाएर ल्याउनु पानी पनि ठुलो धेरै आएको थिएन।
बगायो भन मन पनि हिलो हुनुपर्छ नि त, हिलै
हिलो हिलो हुनुपर्छ बच्चा त
केही
छैन के,
एकदम ऊ थियो, सफा थियो।
थिएन क्या, तर क्लियर थियो बच्चा त, क्लियर थियो,
माटो धुलो माटो भनेपछि लगाएको थिएन क्या,
हिलै छैन कहीँ पनि। अब यसरी फर्काउँदाखेरि पनि त बच्चाको हिलै छैन कि ढाडा पनि।
हिलै छैन
हामीले हेरेनौँ, सबै हेऱ्यौँ नि।
क्लियर थियो बच्चा त।
त्यो बच्चालाई झन् त्यसलाई कति पाप लाग्ला, त्यसलाई
ढिकभन्दा पर छ।
त्यसलाई होइन पानीको भेलले बगाएको भयो नि गरा खसाल्न पर्ने हो।
कस्तो होला, ए भगवान्, गरा खसाल्नु पर्छ है।
कति दिनसम्म चित्त बुझेर बस्न सक्ने होला त्यो आमा, हेर्नु त।
कतिसम्म चित्त बुझ्न
चित्त त बुझिसक्यो नि, उतिखेरै
पापी नि हो
चित्त त नबुझ्ने भएर फाल्यो नि त्यसले बाबु, चित्त
बुझिसक्यो,
त्यसले सक्यो, वरिपरि त हेरिसकेको छ होला, हो कि भन्नु त?
बुझेरै फाल्यो क्या। कुन्नी हो त हेरिसक्यो कि नेटमा हेरिसक्यो, थाहा भइसक्यो होला,
वरिपरि त हेरिसक्यो होला त्यसले, अब नेटमा हेरिसक्यो होला, सबै कुरा थाहा भइसक्यो होला। के भन्नु हो,
थाहा भयो लगिसक्यो भन्यो होला।
थाहा भइसक्यो त्यसलाई।
अनि
तर पापिनी धेरै पापिन रहेछ त्यो त,
थाहा भइसक्यो होला त। पापिनीलाई के यस्तो घाँटीलाई के, त्यस्तोलाई घाँटीलाई त माया हुन्न बाबु।
माया नै हुन्न।
के अरे कुकुरले खाएर चाहिँ क्या है?
कुकुरले खाएको अरे, कुकुरले खाएको अरे।
कुकुरले खायो कि केले खाएको बाबु, अब त्यो त के जान्ने है।
त्यो बच्चा कुकुरले ल्याएको पनि होइन, भेलले ल्याएको पनि होइन। त्यो बच्चालाई
त्यही ल्याएर फालेको।
हो
मारेर त्यहीँ फालिदिएका हुन्।
होइन, त्यस्तो अर्नभन्दा बरु थपक्क जिम्मेदारी छोडिदिए भए जसले भने त्यसरी हुन्थ्यो है।
त्यही फालिदियो भने जिम्ले अलग्ग लएर त्यो मन्दिरमा छोडिदियो भए त्यो बच्चाले कति सहारो पाउँथ्यो होला बाबु होइन,
धर्म कस्तो कर्म लिएर आएको थियो अब क्या
यही बिच बाटोमा छोडिदिए पनि त एउटा न एउटाले थाहा पाइहाल्थ्यो नि त।
कति सहारो पाउँथ्यो भर, एउटा पनि थाहा पाउँथ्यो, लगेर राख्थ्यो क्या, पाल्थ्यो भर।
किन नपाल्ने।
जसले नि पाल्थ्यो नि।
एउटा कपडामा उग्राने फाल्दै गएर
ए राम्रो देखेँ त्यहाँ अलग्गै बच्चा भुइँमा त्यो राखिदियो भए रोएको सुनेको भए थिएन, हामीले लगेर पाल्थ्यौँ क्या।
जे हुनु भइसकेको थियो, जे हुनु
भनेपछि यो बच्चा राति फालेको रहेछ रहन्छ। मैले यति बेला ल्याउँदाखेरि यो कुकुरले केही मतलब गरेको थिएन, अहिले गनाएर तन्किन थाल्यो। ल हेर्नु, भनेपछि यो राति फालेको के बच्चा सुँगे यसले,
ल
त्यसमा फालो हिँडेको होला त नि है।
पानीको भेलले त होइन क्या भाइ, त मान्छे होइन होइन होइन, पानीको भेलले होइन त।
पानी भेलले त कहाँ उहाँ लान्छ र, लान्न।
राखेको।
ए यहाँ ऊ त्यहाँनिर बाबु हेर, त्यहाँनिर फालेको।
तिनजना आएर गएका भन्थे कि त्यो मान्छेले देखिराख्नु भनेर फालेको क्या त्यहाँ त, नत्र फाल्ने त्यो त कुला फाल्ने थियो नि।
ऊ त्यो माखा भन्केन र, ऊ त्यो माखा भन्केन र क्या, त्यो झ्याम्मा घाँस भएको नि,
त्यो मान्छेले देखाउनु भनेर त्यहाँ फालेको क्या, कुला त फाल्ने त कुला फाल्ने
भल बग्यो भएदेखि यो सबै घाँस भलले लान्थेन, यसरी लतार्ने थिएन भनेको के,
हो त लान्थ्यो त। भलै गएको छैन त त्यहाँ, भलै हिजो पानी आएकै थिएन।
भलै गएको हिजो पानी आएन। हिजो यस बेलासम्म त, हिजो यस बेलासम्म त, यस बेलासम्म त बच्चा फालेको छैन क्या बाबु, यस बेलासम्म त बच्चा फालेकै छैन क्या हिजो।
लगेर फाले होला हिजो। हजुर,
अनि बेलुका त पानी आएको बेला हो कि पानी आएकै बेला होला सायद, रातिकै काम, रातिमै हो बाबु,
भनेपछि रातिकै काम हो, रातिमै हो। राति पानी
कसले देख्यो होला यो बच्चा फालेको है?
रातिमै हो। राति त पानी त 8-9 बजीतिर पऱ्यो।
परे पनि उनीहरूको नियतै त्यस्तो थियो भने त रुच्दै आए पनि फालिहाल्छ नि, होइन?
अनि हो त्यही हो, है।
त्यही हो
नत्र अनि हिजो
गाडी आयो, गाडीले होला नि त्यहाँ सुताइदिए अब गयो।
बिहान भन्नुहुन्छ, बिहान अब 5 बजीतिर मर्निङमा गर्ने मान्छे आउँछन्, बिहान पनि होइन, बिहान पनि होइन, 4 बजे पनि होइन। यो बच्चा ल्याएको बेलुकै हो क्या, बेलुकै हो।
बेलुका कसैले नदेख्ने फाल्यो होला नि क्या त्यही
मरेर यो बच्चालाई मारेर ल्याएर फाले जस्तो छ क्या।
जिम्रो भए त यहाँ गएर कराउँथ्यो सुन्थ्यो नि।
जालोभित्र थिएन, जालो देख्नु भएन तपाईँले?
जालो त देखेन भाइ।
देख्नु भएन? कालो कपाल, यत्र पाखुरा कुमुक्क परेको है।
छोरा भन्थे के अरे,
हेर्दा त छोरा जस्तो थियो।
पुलिसले नि औँला यसरी फेत्ताएर हेरेपछि छोरा भनेको
छोरै भन्थ्यो त।
म ढलना बसी गरिमले आत्तिएर कहिले उँधो कहिले माथि गरेको क्या, सुत्नु नसकेर त्यहाँ म घुमिराखेँ। अनि यहाँ हेरेँ कि त धिपिक घरि झल्ल बोल्छ, घरि झ्याप्प निल्छ गरेँ। अनि ए बा के भएको यहाँ त, यहाँ गाडी अड्याएर दुई फेरसम्म चोर, त्यता चोर्न गएको क्या, त्यता यहाँ ट्याक्सी अड्याएर भनेर त्यसो भनिन् त्यहाँकी नानीले। अनि हे बा हिजो पनि त्यसो गरे क्या भनेर हेरेँ कि त अन्त एक घन्टापछि यहाँ अड्याएर अनि अलि अनि झलल्ल बालेर घुइँक्क उँधो घुइँक्याए, उँधो घुइँक्याएपछि फेरि अलि उँधै पुगेपछि फर्किएर माथि गयो त्यो गाडी।
कति बजीतिरको कुरा
यो त? 12 बजीतिर अस्ति बेलुका क्या, अस्ति बेलुका हो त।
गाडी हिजो पनि। अनि कुकुरले झुँडाएर ल्याएदेखि माटै माटो हुन्थेन, कति सफा थियो बच्चा।
के को ल्याउँथेन नि है, माटो माटो लसर लसर पसर गर्दै ल्याउँथ्यो नि कुकुरले भए त, घिसार्दै झुनाउँदै ल्याउँथ्यो होला नि,
अँ त नि। अनि एउटा केही हो कति पापी नै रहेछ, एउटा पछ्यौरा ओढाएर त राखिदिनु पर्छ।
राखिदिनु पर्छ, त्यत्तिकै फालिदियो।
ओछ्याएर हेरौँ त।
तर त्यो त त्यो जस्तो पापिन त यो संसारमा रहन्छन् क्या।
हर पलको सहयात्री मेरो साथी टिभी।